साईराम नमस्ते आदरणीय दर्शकवृन्द, आज हामी छौँ श्री सत्यसाई केन्द्र थापाथलीमा र यो प्राङ्गणमा उभिरहँदाखेरि हिजो यो आश्रममा चाहिँ एउटा सामान्य विवाद भएको थियो र यो अधिकार सम्पन्न बागमती सरसफाई समितिका आदरणीय अध्यक्ष उद्धव तिमिल्सिना लगायतको टोलीले यहाँ आएर यो आश्रमलाई हटाउनुहोस् भनिसकेपछि आज हामी यहाँ उपस्थित भएका छौँ र वास्तविकता, यसको वास्तविकता के हो, यो चाहिँ कतिसम्म कानुनी हो, कतिसम्म गैर कानुनी हो, वास्तवमा के भइरहेको छ भन्ने कुराको जानकारीको लागि आज हामीले यो आश्रमका प्रमुख श्री राजेश श्रेष्ठज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। जस्तो हिजो चाहिँ केही व्यक्तिहरू आएर अलिकति यसलाई यहाँबाट स्थानान्तरण गर्नुपर्छ भन्ने किसिमले अलिकति बल प्रयोग गर्नुभयो भन्ने कुरा आयो, यसको बारेमा आदरणीय दर्शक मित्रलाई सुरुदेखि नै बताइदिनुहोस् न।
हामी योभन्दा एक हप्ता अगाडि अधिकार सम्पन्न बागमतीले हामीलाई चिठी पठाएका थियो। त्यो चिठीमा के लेखिएको थियो भन्दाखेरि अबको 7 दिनभित्र तपाईलाई यहाँबाट हट्नु हुन अनुरोध गरिन्छ, या तपाईले हटिदिनु पर्छ, नत्र हामी जबरजस्ती हटाउँछौँ भनेर पत्र आयो।
हजुर हजुर
हामी आश्चर्य भयौँ। अधिकार सम्पन्न बागमतीको स्वीकृति लिएर हामीले यो सानो टहरा बनाएको हौँ।
हजुर
यसको स्वीकृति हामीसँग सुरक्षित छ, जसको कुनै सम्बोधन नै नगरी एक्कासी आएर उहाँले 3वटा डोजर लिएर आएर हामीलाई तेर्साएर डाक्नुभयो।
हजुर हजुर
अब हामीले भत्काउन तयार गऱ्यौँ। रायसी तपाईँको केही छ भन्नुभयो उहाँले।
हजुर
मैले के भने एउटा कमिला मार्नलाई तपाईँले 3वटा ब्रह्मास्त्र लिएर आउनुभयो, सर त्यो केही पनि गर्नु पर्दैन, हामीले आफ्नो बसेको घर बनाएको होइन, तपाईँकोमा हामी सहमत छौँ, हामीलाई 3 महिनाको समय पाऊँ, तपाईँले यो बबाली केही पनि गर्नु पर्दैन, हामी यो सुरक्षित साथ, ताकि यहाँ 10 रुपियाँ 5 रुपियाँ 100 रुपियाँ 1000 500 दिनेहरू यहाँ कमसेकम पनि 9-10 हजार मान्छेको लगानी छ। मैले के भने उहाँलाई तपाईँले केही गर्नु पर्दैन, मलाई केही समय 3 महिनाको दिनुहोस्, म त्यो सुरक्षित साथ अन्त सारिदिन्छु, हामीलाई केही पनि फरक पर्दैन भन्नुभयो।
राजेशजी, मलाई एक मिनट रोकेर प्रश्न सोध्ने जमर्को गर्छु म। तपाईँले जस्तो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भन्ने एउटा समिति छ जो यो पशुपति पासपत क्षेत्रको गुहेश्वरी मन्दिरको पारिपट्टि छ, त्यो समितिसँग तपाईँहरूले बकाइदा स्वीकृति लिनुभएको छ होइन त?
समिति लिएको छ।
कति सालमा लिनुभयो?
यो तपाईँको 1 वर्ष अगाडि जसको स्वीकृतिले हामीले यो बिल्डिङ बनायौँ
एक वर्ष अघि। हजुर, तपाईँहरूसँग त्यसको प्रमाणपत्र छ कि छैन?
छ, मजाले छ, सुरक्षित छ, हजुर हामी देखाउन सक्छौँ।
सुरक्षित छ। भनेपछि आफैले स्वीकृति प्रदान गरेर बनिसकेपछि जस्तो अहिले तपाईँको भाषामा 3वटा डोजर लिएर चाहिँ शक्ति ब्रह्मास्त्र लिएर आउनुभयो भनेको यो शक्तिको दुरुपयोग हो भन्ने तपाईँलाई लाग्छ के छ?
गरे पछि आउनुभयो, एकदमै दुरुपयोग। मैले भने दुई हात जोडेर यसको लागि त मै भत्काइदिन्छु, एउटा ट्र्याक्टर ल्याएर पनि भत्किने गरेर हामीले बनाएको छ, जहाँ कुनै इँटाको नामको कुरै छैन भने त्यहाँ डोजर भनेको त ठुलो बिल्डिङलाई पो चाहियो त, यसलाई भत्काउनलाई के डोजर चाहिन्छ भन्ने मात्रै हाम्रो कुरा हो।
हिजो डोजर लिएर आउँदाखेरि चाहिँ को को व्यक्तित्व आउनु भएको थियो? जस्तो त्यो समितिको पनि त कोही आउनुभएको थियो होला नि त पदाधिकारी,
उहाँका एकीकृत बागमती समितिका अध्यक्ष
के नाम थियो उहाँको?
उद्धव तिमल्सिना र यो बागमती सफाई अभियानकर्ता भनेर हाम्रो पूर्व मुख्य सचिव लीलामणि पौड्याल दुईजना यहाँ आएर हाम्रो ढोका हामीले यो भत्काउनु पर्छ त्यो भत्काउनु पर्छ भनेर लीलामणि पौडेलजीले यसै यसरी देखाइरहनु भएको थियो।
उद्धव तिमिल्सिना। हजुर हजुर। ए भनेको मतलब अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव तिमिल्सिना र हाम्रो पूर्व मुख्य सचिव अथवा चाइनाको लागि नेपालका राजदूत, पूर्व चाइनाको लागि नेपालका राजदूत लीलामणि पौडेल जो आफै आउनुभयो।
सचिव राजदूत पौड्याल आफै आउनुभयो। मैले हात जोडेर के भने सर केही पनि गर्नु पर्दैन, यो प्रतिकारको अवस्था आउँछ, यसले द्वन्द्व सिर्जना निम्त्याउन गर्छ, हामी शान्तिमा लागेकोले हजुरले अफिसमा डाकेर यति दिनभित्र छोड भनेर हामीलाई पत्र काट्नुभयो भने हामी आकस्मिक मिटिङ बोलाएर हामी यसलाई पार लगाउँछु भन्दाखेरि नि उहाँहरूले मान्नु भएन।
ए
एउटा सर्वसाधारणको एउटा निवेदन हाल्ने ठाउँमा हामीले 90 दिन भनेर कमिटीले निर्णय गरेर निवेदन सुद्धा दर्ता गर्दाखेरि उहाँले लिन चाहनु भएन।
अनि जस्तो मैले तपाईँलाई रोकेर सोध्न चाहेँ, जस्तो लीलामणि पौडेलजी चाहिँ उहाँ त एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व होइन, यो यसरी धार्मिक आध्यात्मिक ठाउँलाई भत्काउने तोड्ने काममा उहाँ चाहिँ किन जबरजस्ती किसिमले लाग्नु भएको?
उहाँको आफ्नो इन्ट्रेस्ट के छ त्यो त मलाई थाहा भएन। उहाँ आफै पनि बागमती सफाई अभियानकर्ताले हामी अभियानकर्ताले रूपमा चिन्दछौँ, उहाँको कुनै हैसियत कुनै अधिकारै छैन।
उहाँको कुनै संस्था छ कि जस्तो त्यो संस्था दर्ता भएको अवस्था के छ?
उहाँको दर्ता पनि छैन। उहाँले जे गर्नुभएको हो, यदि संस्था दर्ता भइदिए भए उहाँले संस्था दर्ता देखाउनै सक्नुहुन्न, किनभने बागमती सफाई भनेको आफै स्वफूर्त गरेको मैले जानेको छु, दर्ता छैन उहाँको संस्था।
हजुर। अनि जस्तो नेपाल सरकारको तर्फबाट चाहिँ यो त जस्तो यो टहराहरू बनाउन दिने नदिने भन्ने कुरा त जस्तो सहरी विकास मन्त्रीले हेर्ने होला नि त। अहिले सहरी विकास मन्त्री आदरणीय रामकुमारी झाँक्रीजी हुनुहुन्छ होइन, त्यताबाट चाहिँ के पहल भइरहेछ तपाईँहरूलाई?
मैले अस्ति एकचोटि रामकुमारी झाँक्रीलाई भेट्न जाँदाखेरि उहाँले मेरो डकुमेन्ट सबै हेर्नुभयो।
हजुर
मैले माननीय बसन्त मानन्धरजीलाई पनि सँगै लिएर गएको थिएँ।
हजुर
उहाँ हेर्दाखेरि सबै मेरो डकुमेन्ट हेरेपछि उहाँले के भन्नुभयो भने, राजेशजी तपाईँले त सबै ठिक गर्नुभएको रहेछ, तर यो बेवकुफ यो बागमती अधिकार सम्पन्नले नै चिठी दिने बनाऊ भनेर पछि आफै भत्काउँछु भनेर लाग्ने गरी यिनीहरूकै दोहोरो चरित्र देखेकोले मैले अब यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्ने अवस्था आउनुपर्छ, तर हजुर निश्चिन्त भएर जानुहोस्, म त केही गर्न वाला छैन अहिले भन्नुभएछ। हामी त ताजुब भयो, मन्त्रीजीले यसो भन्दा भन्दै पनि भत्काउन आएपछि त हामीले के भन्ने अब।
हजुर। अनि जस्तो हिजो जुन तीनवटा डोजर लिएर आउने भन्ने यहाँ हात हालहालको स्थिति समेत आयो भन्ने जुन कुरा छ नि, कतिजना मान्छे आउनुभएको थियो उहाँहरूको तर्फबाट? कतिजना मान्छे आउनुभएको थियो?
उहाँले बागमती सफाई अभियान अलि तल शनिबार चलेको रहेछ, अनि उहाँले नियत बसै यो भत्काउनलाई उहाँले साँठगाँठ चाहिएको हुनाले ती सबै त्यो सफाइकर्ता त वाल्ल हिल्ल परे। उनीहरूले यहाँ उभ्याएर उनीहरूले बागमती अफिसका 6-7 जना अध्यक्षसहित त्यहाँका इन्जिनियर कमल भन्ने एकजना हुनुहुन्छ, उहाँसहित 3-4 जना स्टाफ देखेँ, अरू कोही पनि देखिनँ। उहाँको सफाइको अभियानकर्ताको बलमा उहाँले 3टा जोधर ल्याउनु भएको मैले देखेँ।
भोलिन्टियर्सहरू लिएर आउनुभएको थियो। सङ्ख्यामा तपाईँले भन्न सक्नुहुन्छ अन्दाजमा कतिजना मान्छेहरू हुनुहुन्थ्यो?
उहाँले 100 जना जति ल्याउनु भएको थियो।
हजुर। अनि जस्तो अब यो बागमतीको किनारमा त हामी आफै पनि हिँडिरहेका हुन्छौँ, परिक्रमा गरिरहेका हुन्छौँ होइन, यहाँ त अरू संस्थाहरूको पनि त होला नि त, जस्तो तलदेखि माथिसम्म त थुप्रै संस्थाहरूले बनाइरहेको जस्तो लाग्छ मलाई।
हामीभन्दा अलिकति 50 मिटर अगाडि आर्ट अफ लिभिङको योभन्दा ठुलो बिल्डिङ छ, art of living उहाँको ठुलो बिल्डिङ छ, जहाँ उहाँको कारोबार समेत हुन्छ, नगदको कारोबार समेत हुन्छ।
श्री श्री रविशङ्करको art of living। हजुर हजुर
योभन्दा मुनि हाम्रो ओम शान्तिको ठुलो भव्य आलिसान 2 तल्लाकै छ।
हजुर
उहाँहरूले दुई ठाउँमा चाहिँ केही पनि आक्रमण नगर्ने, हामीलाई नियत बसै के अब दुश्मनी ठानेर हामीलाई चाहिँ आक्रमण गर्न आउनुभयो
हजुर। होइन, जस्तो मैले नबुझेको चाहिँ राजेशजी, जस्तो भत्काउनै पर्ने भए माथितिरबाट सबै भत्काउँदै आउनु पर्यो कि तलबाट सबै भत्काउँदै आउनु पर्यो नि त, यो बिचबाट हात हाल्नुको पछाडि चाहिँ मैले यहाँ खोज्न खोजेको नि, जस्तो केही दालमै कुछ काला आयो भन्छ नि त्यो।
हो। हामीले यो कुरा काला मैले यो कुरा जोड्न खोजेँ। मैले हिजो पनि भने, हजुर माथि पनि छ तल पनि छ, सबै साफ गर्नुहोस्, हामी तपाईँलाई केही पनि अवरोध हुँदैन, तर तपाईँले नियत बस तपाईँले मलाई मात्रै दागी गर्नुभयो, मेरो संस्थालाई मात्रै दागी भयो, त्यो चाहिँ हामी हुन दिने छैन भनेर हिजो प्रतिकारको अवस्था आयो। यहाँका नागरिक समाज 150 जना मान्छे उठेर आए, हामीले त्यो वातावरण सम्हाल्नै सकेन, 2-3 जनाको फाइट पनि पर्यो। फेरि मैले उद्धवजीलाई हात जोडेर भने, सर हामीलाई अफिसमा बोलाउनुहोस्, हामी राम्रो समस्याको समाधान हुन्छ, यस्तो स्थिति ल्याएर तपाईँ नआउनुहोस्, हामीलाई डाक्नुहोस्, हामी वार्तामा बस्न तयार छ। तपाईँलाई यो बिल्डिङले चाहिन्छ भने पनि हामी ह्यान्डओभर गर्न दिन तयार भएको संस्थालाई तपाईँले न्यु खोज्ने नै होइन। यो हाम्रो जस्तो आध्यात्मिक संस्थाले हजुरले सम्झाउने हो, हामीले गल्ती गऱ्यो भने हजुरले भन्ने हो र हामीले सम्झेर राम्रो बाटोमा हिँड्ने हो।
अब अलिकति राजेशजी, जस्तो म आध्यात्मिक पर्सपेक्टिभबाट तपाईँलाई प्रश्न राख्दैछु, जस्तो श्री सत्य साई बाबालाई चाहिँ भारतमा भारतीय cricketer, famous cricketer Sachin Tendulkar लगायत अटल बिहारी वाजपेयी, भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी, मोदीजी लगायतका विश्व प्रसिद्ध नेताहरूले गएर चरण चुम्थे होइन। अब हाम्रै श्रीपाद महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले गएर चाहिँ नमन गरेको भन्ने कुराहरू छ होइन। एउटा ईश्वरीय अवतारले ईश्वरको सम्पूर्ण धर्मको समन्वय हुने किसिमले ईश्वरीय काम गर्दाखेरि यो यसलाई के भन्ने, एउटा आसुरी प्रवृत्तिले दुःख दिएको भनेर भन्ने कि अथवा हामी सबै अलिकति धर्म अध्यात्मलाई मान्नेहरू एकीकृत हुन नसकेको कारणले यस्तो भयो भन्ने कि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यसमा मैले दुईटा किसिमले देखेको छु। एउटा चाहिँ नेपालमा क्रिस्चियनिटी प्रवृत्ति बढिरहेछ, जसले हिन्दू धर्मको नाश गर्न खोज्दैछ। यसले के देखाउँछ भन्दाखेरि नेपालमा जसरी अहिले इसाई धर्म जुन लादिरहेछ पब्लिकमा, यसको एउटा कारण चाहिँ यो उपज हो। अर्को उपज भनेको अब कलियुगमा भगवान सत्यसाई बाबालाई पनि दुःख दिने मान्छे थिए, किनभने रामको पालोमा पनि तपाईँको रावणलाई के गर्न लगायो भन्दाखेरि रामले सीता रोक्न सक्थ्यो, तर उहाँलाई बोक्नै लगायो, त्यो पाप गर्नै लगायो र त्यसको अन्तिम अवस्थामा त्यसको हार भयो, त्यो समाहार नै भयो।
हजुर।
सायद मैले त्यो घटनालाई जोड्ने हो भने चाहिँ अब बागमतीलाई यो अपराध भगवान सत्यसाई बाबाले गर्न लाग्नु भएको छ, यो अपराध रामकुमारी झाक्नीले बोक्न लाग्नु भएको छ, यिनीहरूको पतन निश्चित छ।
जस्तो तपाईँले अलिकति दृष्टान्त दिनुभयो, शास्त्रीय दृष्टान्त, ऐतिहासिक पौराणिक दृष्टान्त होइन, जस्तो भगवान् कृष्णको पालामा पनि यो शिशुपालको चाहिँ 100वटा पाप नहुँदासम्म त्यो पापको घैँटा भरिने भन्छ नि, त्यो घैँटा नभरिँदासम्म चाहिँ उहाँले दण्ड दिनुहुन्न भने जस्तै यो घैँटा भरिने क्रममा बढिरहेको पापहरूको स्टेप हो भनेर हामीले बुझ्दाखेरि हुन्छ। के भन्छ?
एकदमै मैले चाहिँ यो आसुरी प्रवृत्ति हजुरले सोध्नुभयो, यसमा सानो कुरा जोड्न खोजेँ। आसुरी प्रवृत्ति शिशुपालदेखि सबै त्यो सरेर सरेर अहिले व्याप्त छ कलियुगमा। त्यो आसुरी प्रवृत्ति सबै भए तापनि हामीले चाहिँ कसरी लाग्नुपर्छ भन्दाखेरि आसुरी प्रवृत्तिलाई त्यागेर लानुपर्नेमा नेपालमा आसुरी प्रवृत्ति बढेको देखिन्छ। त्यसको कारण एउटा हो भने अब नेपालमा नेताहरूले, ठुलो धनाढ्यहरूले पदमा भएकाले अब यो जग्गालाई या कसैलाई ट्रान्सफर गरेर हामीलाई उठाएर उनीहरूले धन कुम्ल्याउने, बजेट कुम्ल्याउने अभियानमा उनीहरू छ। अब मैले सहरी विकास मन्त्रालयका सचिव श्री डाक्टर रमेश प्रसाद सिंहलाई सोद्धाखेरि मेरो वार्ता भयो, हुँदाखेरि उहाँलाई सर हामी त छोड्नु पर्ला जस्तो छ, हजुरहरूको राष्ट्रिय प्रोजेक्ट यहाँ कुनै छ भने रेल आउने, बाटो बढ्ने, भोलि त्यो रेलमा म पनि चढ्नुपर्छ, बाटो ठुलो भयो भने एम्बुलेन्समा म पनि हिँड्न पाउँछ, केही छ भने हामी आनन्दसहित छोडिदिन्छु भनेर भन्दाखेरि सहरी विकास मन्त्रालयको अहिलेको सचिवले के भन्नु भने यहाँ कुनै विकास निर्माणका काम राजेशजी छँदै छैन भन्नुभएको छ। जहाँसम्म लाग्छ अहिले पदमा भएकाले आफ्नो अलिकति आर्थिक प्रलोभन गर्नको लागि पनि हटाउन हामीले खोजिरहेको जस्तो लाग्छ।
जस्तो अहिले तपाईँले एउटा शब्द उच्चारण गर्नुभएको थियो इसाईकरणको कुरा होइन, जस्तो भगवान् पशुपतिनाथको प्राङ्गणमा जस्तो माथि वनमा त्यो यो विश्वरूपा मन्दिरको पछाडिपट्टि पुरै लासहरू गाडिएको छ, जुन चाहिँ जस्तो शिवजीको शिरमा लगेर त लास त गाड्नु भएन नि त।
भएन।
जस्तो इसाई साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चियानको जरुरत पर्ला, नेपाल सरकारले छुट्टै जमिन उपलब्ध गराउनु पर्ला, त्यो अर्को पाटो छ होइन। तर त्यो ठाउँमा भएकोमा चाहिँ यस्ता संस्थाहरूको कुनै ध्यान जाँदैन होइन। तर एउटा सेवामूलक काम भइरहेको छ, यति राम्रो उद्यान बनेको छ होइन, यसले चाहिँ एउटा सिनरी पोल्युसन चारैतिर भइरहेको ठाउँमा यति सुन्दर दृश्य हुनु पनि आफूमा एकदम राम्रो कुरा हो नि त। यहाँ त ध्यान सिकाइएको छ, मैले सुनेअनुसार यहाँ निःशुल्क रूपमा चाहिँ प्रसाद वितरण हुन्छ, गरिब गुरुवाले खाना पाइरहेछन् भनेपछि यो चाहिँ एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रको चङ्गुलमा हामी परिरहेछौँ र त्यसको शिकार अहिले वर्तमानमा चाहिँ यो संस्था परेको छ भनेर बुझ्दाखेरि ठिक बुझेको हुन्छ।
एकदमै ठिक। मैले यही कुरा जोड्न खोजेँ। आज नेपालमा हामीले यस्तै संस्थाहरूले यस्तो दुःख भोग्दै गएका छौँ, त्यसको कारणले गर्दा हिन्दू धर्म मासिँदै गइरहेको छ। म यही कुरा जोड्न खोजेँ। आज पशुपतिमा लास गाड्ने हाम्रो चलन त जलाउने हो नि, हामी कुनै त्यसको अवशेषै बाँकी राख्दैनौँ। भगवान्ले यत्रो हामीलाई दिनुभएको छ, गाडियो भने कमसेकम त्यसको अवशेष रह्यो त्यहाँ। मेरो बाउ यहाँ गाडी जलाइदिएर अग्नि अब वायु पानी सबैमा मिसिसकेपछि हामीलाई भगवान्ले के सिकाउनु भने यो पृथ्वीमा कसैको अवशेष रहनु हुँदैन है। म त भन्छु मेरो बुवा बितिसकेपछि मैले फोटो एउटा पनि घरमा राखेको छैन, किन भन्दाखेरि त्यो सम्झनाले हामी दुखी हुन्छौँ। हामीले त ती पुराना कुराहरू हामी पनि जानुपर्छ भनेर स्फूर्ति भएर अगाडि बढ्ने हो, ताकि यो च्यान स्यान गाडेर यो मान्छे रोएर केही काम छैन भन्नेमा म एउटा पनि पर्छु।
अब म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। जस्तो यो विदेशीहरूले हाम्रो नेपालको धर्म संस्कृतिलाई, पूर्वीय धर्म संस्कृतिलाई यसरी सङ्कटमा पारिरहँदा नेपालमै भएका जति हिन्दू धर्म मान्ने सनातन धर्मावलम्बीहरूको विभिन्न पन्थहरू जुन छ, विभिन्न संस्थाहरू छ, यिनीहरूको बिचमा एकता नहुनु अर्को सबैभन्दा ठुलो चुनौती भन्छन् नि, यसमा तपाईँको के भनाइ छ?
यो त पक्कै यसमा ठुलो ठुला धर्मगुरुहरूले धर्मको भन्दा हामीले भन्दा हामी त लेम्यान जस्तो हौँ, उनीहरू अलि योभन्दा जानेका छन्, बुझेका छन्, तर धर्म प्रचारको क्रममा आफ्नो संस्था मात्रै राम्रो हो भन्नेमा लगेर उनीहरूले माथि माथि लगेर धर्मलाई सबै टुक्रा टुक्रा गरेर आफै कमजोर भएर गइरहेछ।
त्यो उनीहरूको आफ्नो पाखण्डीपन मात्रै नै हो, अरू केही पनि होइन। आज तपाईँले हेर्नुभयो भने कृष्ण धर्मलाई 8 टुक्रा बनाएको छ। कृष्ण त एउटै हुनुहुन्छ नि, धर्म त एउटै हो नि, तर संस्था हेर्नुहोस्, एउटा गुरुले एउटा संस्था खोल्नु भएको छ, अर्को गुरुले अर्को संस्था गर्नुभएको छ, एउटा ध्यानको बाटो छ, अर्को योगको बाटो छ, फरक उनीहरूले नै टुक्रा गरे हो।
अथवा यस्तो पनि हुन सक्दैन राजेशजी, जस्तो मैले तपाईँलाई कुरा काटेँ बिचमा, यस्तो पनि हुन सक्दैन जस्तो आजभन्दा हप्ता 10 दिन अगाडि भारतीय प्रधानमन्त्री आदरणीय श्री नरेन्द्र मोदीजी लुम्बिनीमा आउनुभयो होइन, त्यो दिन बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा र गोरख जयन्ती परेको थियो एकै दिन। ल हेर्नुहोस्, त्यस्तो पवित्र दिन उहाँमा चाहिँ उहाँ आएर लुम्बिनीमा त्यो दर्शन गर्नुभयो, मुक्तिनाथको दर्शन गर्न जानुभयो भन्ने सुनिन्छ। तर नेपालतिरको प्रधानमन्त्री चाहिँ त्यहाँ गएर उहाँले जस्तो खालको जेस्चर दिनुभयो, जसरी निदाउनु भयो, जस्तो अभद्र दृश्य त्यो देखियो नि हामीले सञ्चार माध्यममा, यसले गर्दा नेपाली नेताहरूमा चाहिँ त्यो आध्यात्मिक साधना, चेतना, पवित्रता नभएको कारणले पनि यो देश आज खण्डित खण्डित भएको छ। त्यसैले सम्पूर्ण 3 करोड नेपाली अब त्यो पवित्रताको यात्रामा, अध्यात्मको यात्रामा जागृत भएर देश र धर्म संस्कृति बचाउनुपर्छ भन्ने कुरामा यहाँ कतिको सहमत हुनुहुन्छ?
म त्यो कुरामा सहमत छु राजुजी। आज हाम्रो देशको प्रधानमन्त्रीले हामीलाई अनुशासन सिकाउन मान्छेले हामीलाई नै अनुशासन सिकाउन सक्दैन, आफू नै अनुशासनमा बस्न सक्दैन भने हामीले त के सिक्ने त्यहाँबाट। त्यसकारण अब हामी सबैले जाग्नुपर्ने बेला आएको छ।
धेरै धेरै धन्यवाद आदरणीय राजेश श्रेष्ठजी हुनुहुन्थ्यो। आदरणीय दर्शकबिन, त्यसै गरी हाम्रो सामुन्ने अहिले हुनुहुन्छ एकजना अत्यन्त आदरणीय पूजनीय व्यक्तित्व डाक्टर अमोद डोमजन सर, र उहाँ चाहिँ एउटा स्कलर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, त्यसै गरी उहाँ एउटा सामाजिक आध्यात्मिक अभियन्ता पनि हुनुहुन्छ। हामीले आदरणीय डाक्टर साहबलाई यो श्री सत्यसाई केन्द्र शंखमुलको प्राङ्गणमा चाहिँ यो प्रश्न म सबभन्दा पहिले राख्न चाहन्छु कि जस्तो साई बाबाको आध्यात्मिक फिलोसफिकल टिचिङ के हो, तपाईँलाई के कारणले तपाईँ यतातिर आकर्षण हुनुभयो?
धन्यवाद यो अवसरको लागि। मैले एज अ शिक्षक, एउटा आम नागरिक र एउटा मानव, यो मेरो एउटा सामान्य आफ्नो परिचय, त्यो परिचय, त्यो बौद्धिकता, त्यो विवेकको हैसियतले देख्दाखेरि यो साई जुन यो साई उद्यान केन्द्र, यो परिसर, यसले चाहिँ मानवले चाहिँ मानव रूपी कर्म गर्नुपर्छ भन्ने सिकाउने एउटा थलो मैले बुझेँ। यहाँ कुनै धर्म, यो धर्म मान्नुपर्छ, त्यो धर्म मान्नुपर्छ, यो धर्म मान्नु हुँदैन, त्यस्तो कुरो छैन, हैन। सर्वधर्म भनेको सबैको धर्मको सम्मान, सबैको धर्मको चाहिँ मान मर्यादा रहनुपर्छ, सबै पूजनीय हुनुपर्छ भन्ने यसले एउटा कुरा सिकाउने। मानवले मानवसँग प्रेम गरौँ, सद्भाव बढाउँ, एकअर्काको ईर्ष्या होइन, एकअर्कालाई सकेको सहयोग गरौँ, कसैको निन्दा नगरौँ भनेपछि जहिले पनि हाँसी खुसी क्या, एकअर्कालाई चोट पुर्याउने, एकअर्कालाई औरत पुर्याउने, कटाक्ष गर्ने, त्यो सब केही होइन। त्यो सब यो कुराले चाहिँ लोभ्यायो
जस्तो डाक्टर साहब, जस्तो हामीले श्री सत्यसाई बाबाको बारेमा, श्री शिरडी साई बाबाको बारेमा सुन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अत्यन्त ठुलो जस्तो अवतारकै रूपमा पनि कतिपय व्यक्तित्वहरूले मान्नुहुन्छ होइन। जस्तो नेपालकै सन्दर्भमा आदरणीय हाम्रो कलाकार श्री शिवश्रेष्ठज्यू, नायक शिवश्रेष्ठज्यू, त्यसपछि हाम्रो डाक्टर तारानाथ शर्माज्यू पनि साई बाबालाई मान्नुहुन्थ्यो। हाम्रो भूतपूर्व राजा श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले पनि गएर नमन गरेको भन्नेसम्मको कुरा छ होइन। त्यस्तो सिद्ध पुरुषहरू अवतारको आश्रममा चाहिँ यस्तो खालको कुराहरू सुन्दाखेरि चाहिँ अलिकति अपत्यारिँदो खालको हुने, कस्तो तपाईँले कसरी हेर्नुहुन्छ यो कुराहरू?
होइन, अपत्यारिलो होइन। यो मानव जीवनमै नदेखिने अदृश्य रूपमा चाहिँ देउता, परमेश्वर, परमात्मा होइन, भगवान भन्छ नि। किन भगवानको चित्रण एउटा मानव कसैले चित्र बनाइदिएको छ, हँसिलो अनुहार गरगहना लगाएको, त्यो एउटा मानवले एउटा रचना गरेको मात्रै हो। तर भगवान भनेको एउटा सर्वोपरि। म एउटा छोटोमा भनौँ, म त्यस्तो आध्यात्मिक ज्ञाता त होइन। भगवान कस्तो अरे भन्दाखेरि अथवा साईलाई पनि एउटा भगवानको दूत अथवा भगवानको अर्को रूप, मानवको रूपमा छन् होइन, तर ऊ परमेश्वर मानवमा छ नि त, हामीसँगै बस्नुहुन्छ, हामीसँगै कुरा गर्नुहुन्छ, उहाँको आध्यात्मिक दुनियाँ। तर उहाँले नै गराएको चित्रण भगवान चाहिँ कस्तो अरे भन्दाखेरि तपाईँले दुध सुरुमा देख्नुहुन्छ नि, दुधबाट दही बन्छ, दही बनेपछि त्यसलाई मन्थन गरेपछि त्यसबाट चाहिँ केही किसिमको मठ के निस्किन्छ, त्यसलाई नौनी निस्किन्छ, त्यसपछि त्यसलाई खाएपछि बल्ल घिउ निस्किन्छ। भगवान त्यो रहेछ कि एउटा दुधमा चाहिँ हेर्दा देखिएको छैन, तर त्यो दुधको विभिन्न स्वरूप मेहनत गर्दै गएपछि फेरि आएपछि बल्ल घिउ बन्छ। भगवान त्यो अरे। भनेपछि साई केन्द्रले पनि अथवा साईको चिन्तनले पनि देखाएको छ नि, मानवले आफ्नो कर्म क्षेत्रमा एउटा सही निस्वार्थ सत्य भावले आफ्नो कर्मक्षेत्रमा गर्दै जाँदाखेरि चाहिँ भगवान देख्छ अथवा ऊ आफै नै भगवान स्वरूप हुन्छ भन्ने चाहिँ चिन्तन, ज्ञान, विवेक दिएको छ। मैले यो महसुस गरेँ।
जस्तो पूर्वीय वाङ्मयको जति पनि शिक्षा पद्धति छ नि, योग, ध्यान होइन, सिद्धि, आजभोलि रुद्री, चण्डी, दुर्गा सप्तशती संसारभरि पाठ भइरहेछ होइन, सारा अमेरिका, युरोप, जापान, अस्ट्रेलिया सारा हिन्दुत्वकरण भइरहेछ।
हजुर,
तर हाम्रो देशमा चाहिँ झन् पश्चिमी धर्म, पश्चिमी संस्कृतिले गाँजिरहेको देख्दाखेरि यहाँ तपाईँ के देख्नुहुन्छ? एउटा विदेशी षड्यन्त्रै मात्रै हो कि अथवा हाम्रो धर्म संस्कृति हामीले सिकाउन नसकेर हो कि? यसमा यहाँको एउटा शिक्षकको नाताले के एनालिसिस छ यहाँ?
एकदम एकदम तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भयो। अब आज हामी एउटा अध्यात्मवाद होइन, अब सबै सर्वधर्मपरि सबैको सम्मान राख्ने, कसैको निन्दा नगर्ने भनेर अघि नै मैले त्यो प्रस्तुत गरिसकेँ। भनेपछि अहिले पनि कसैको कटाक्ष र विरोध गर्न खोजेको होइन, तर यथार्थ त अब यो सर्वसम्मत राख्नुपर्छ किन मिडियामा छ। एउटा चाहिँ सबैभन्दा हामी आफै अलिकति अधर्मी, स्वार्थी, लालची, हामी स्वार्थपूर्ण, हाम्रो आफ्नो पारिवारिक सुख शान्ति, आफ्नो उपलब्धि, आफ्नो मान सम्मानमा चाहिँ हामी ज्यादा लिप्त भएको हुनाले पनि यस्तो आध्यात्मवाद, धार्मिक शान्तिबाट अलिकति उपेक्षित हुँदै गएको हेर्नुहोस्। र कतिले पनि अहिले पनि मान्ने धर्म भनेको मेरो के काम बनिहाल्छ कि, मेरो फलिफाप हुन्छ कि, मेरो बाटो चाहिँ क्लियर हुन्छ कि, त्यो स्वार्थले नै पूजा आजको धर्म चलिरहेको छ। हेर्नुहोस् है, तपाईँले देख्नुहुन्छ होला मठ मन्दिरमा पण्डितलाई कहिले नै पैसा दिन्छ, पैसा भगवान्ले कहाँ दिए भनेको छ, कहाँ लिखितमा छ? त्यो पैसा त साँच्चै भने त्यो कागजी रूप द्रव्य फोहोर हुन्छ, तर त्यो पैसाले के किन्न पाइन्छ भने त्यो लालचले भगवान्लाई प्रेरित गर्न गलत सोच यो देखिरहेछ। र दोस्रोमा भन्नु खोज्दाखेरि पश्चिमा राष्ट्रहरूबाट, विदेशको संस्कारबाट, जहाँ चाहिँ हाम्रो जस्तो यो ओमकार धर्मविधि प्रणालीमा छैन, यो बुद्ध हिन्दू यस्तो संस्कारमा छैन। उहाँहरू चाहिँ अब कामदाम कर्मरूपी म्यान लाइक मेसिन फर्मुलाबाट छ, काम गर्नुपर्छ, मेसिन जस्तो खट्नुपर्छ, त्यसको पे लिनुपर्छ, तर हामी त आराम गर्नुपर्छ, सुस्केरा चाहिन्छ, मनमा शान्ति चाहिन्छ भन्छ। त्यस कारण फरक छ। त्यस कारण उहाँहरूको स्वरूपले चाहिँ उहाँहरू विकसित राष्ट्र, उहाँहरूको नै अब धेरै वस्तुहरू लगाउनेदेखि लिएर पहिरनदेखि लिएर विलासिताको चिजहरूबाटदेखि पठन पाठनकोसम्म पनि त्यो देशका सामानहरू हामीले सर्वोपरि भोग गर्नु परेको हुनाले उनीहरूको चालचलन, उनीहरूको संस्कार, उनीहरूको प्रवृत्तिबाट हावी हुनु त सत हो हेर्नुहोस्। त्यसकारण त्यसले गर्दाखेरि हामी न काहीँ न काहीँ हाम्रो धर्म संस्कृति ओझलताको गन्तव्यतिर छ।
डाक्टर साहब, मैले तपाईँलाई एउटा अलिकति फिलोसफिकल्ली एउटा प्रश्न राख्न चाहेँ। जस्तो कोभिड-19को वर्ल्ड वाइड जुन षड्यन्त्र छ अहिले पनि जुन भइरहेछ, एउटा त्यो भयो। अर्को जस्तो युक्रेन र रसियाको वार होइन, त्यसपछि नेपालमा एमसिसी पास भइसकेपछिको जुन युद्धको त्रासदी देखिँदैछ नि, कतिपय जानकारहरूले तेस्रो विश्वयुद्ध सायद नेपालबाटै सुरु हुन पनि सक्छ भन्नेसम्मको आकलन गरेको यदाकदा सुन्न पाइन्छ होइन। त्यो बेलामा चाहिँ अब अध्यात्मवादले एउटा भगवान पशुपतिनाथको देश भएको कारणले, गुरु गोरक्षनाथको देश भएको कारणले, भगवान बुद्धको देश भएको कारणले हामीले चाहिँ फेरि विश्वमा होइन युद्ध होइन शान्ति होइन, त्यसरी हामी चाहिँ एउटा भाइचारा प्रेमको सन्देश दिनको लागि अब नेपाली जनताले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
नेपालीले के गर्नुपर्छ भन्दाखेरि नि, अब आफ्नो कर्म गर्ने, आफ्नो कर्ममा इमान्दारीसित लाग्ने एउटा त्यो एउटा एकदम नितान्त एकदम प्र्याक्टिसको कुरा गर्दा आफ्नो काममा सही ढङ्गले लाग्ने, कसैलाई बल मिचाइ गरेर, चतुराई गरेर, छलकपट गरेर कर्ममा लाग्नुपर्छ। जहाँसम्म धर्म संस्कृतिको कुरा गर्नुहुन्छ भने मानवरूपी धर्ममा ऊ चाहिँ अङ्गीकार लाग्नुपर्छ। त्यो भन्नाले जस्तै भनौँ न एउटा यो साईकै कुरा गर्नुहुन्छ भने उहाँहरू साई धर्म भनेको मानवरूपी सर्वधर्म भन्छ नि, त्यसतिर केन्द्रित। र अनि एउटा देखेको विभिन्न पठन पाठन विभिन्न चिन्तनमा देखेर नि विश्वले आफ्नो ढङ्गले आफ्नो धर्म संस्कृति मान्छ, उनीहरूको पनि आफ्नो किसिमको देवी देवताको आँकडा हुन्छ होला। तर हामीले देखिआएको चाहिँ बुद्ध धर्म नै सर्वोपरि, विश्वमा चाहिँ एउटै टिकिरहने धर्म भनेको चाहिँ बुद्ध धर्म हुन्छ जस्तो लाग्छ। त्यो बुद्ध धर्म भनेको वास्तवमा मानव धर्म भनेको परोपकारी धर्म, सत्कारी सद्गुणी धर्म होइन, दयालु बन, मानवी बन, कसैको उयो नगर, अहिंसा न, यही भनेको नि यो धर्म नै हो। तर आज यो धर्म हाम्रो देशमा विपरीत छ नि। आज बुद्ध जयन्ती वर्षमा एक दिन आउँछ, त्यो एउटा बुद्ध जयन्ती त हर्षोल्लासको ढङ्गले हुँदैन। आज भारतमा हेर्नुहुन्छ भने कसरी मनाउँछ, श्रीलङ्कामा भने कस्तो भव्य गरेर मनाउँछ, खोइ हामी त ओझेलमा रहेछ। एउटा पशुपति आज हिन्दूहरूको एउटा शिर विश्वमा देखेको गरिमामय छ। आज शिवको मान्ने आज तपाईँको के अरे शिवरात्रि पूजा दिन एक दिन त्यहाँ सर्टेन त्यहाँ भेला हुन्छ, बानेश्वरमा केही पनि हुँदैन, त्यहाँ एउटा भेला हुन्छ, त्यहाँ एउटा कार्यक्रम, त्यति सक्यो, कहाँ हुन्छ? त्यो दिन हेर्नुहोस्, बुद्ध जयन्तीको दिन, सरस्वती पूजाको दिन, आज तपाईँको शिवरात्रिको दिन एउटा मांसाहार दोकान त्यतिकै खुलेको हुन्छ, मासु दोकान त्यतिकै खुलेको हुन्छ। त्यो दिन एक दिन मासु दोकान त बन्द हुँदैन। अनि धर्म विकृति आएको होइन र यो।
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर साहब। जुन वैज्ञानिक ढङ्गले अध्यात्मलाई बुझ्नु भएको छ यहाँले, अब त्यो सम्पूर्ण सद्बुद्धि सबैमा फैलाओस्। यहाँले आफ्नो मोटिभेसन स्पिचमा आफ्ना विद्यार्थीहरूलाई पनि यो कुरा सिकाउनुहोस् र हामी आदरणीय दर्शकवृन्दलाई पनि यही अनुरोध गर्न चाहन्छौँ, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी, सम्पूर्ण धर्म र सम्पूर्ण जातिमा एकता ल्याउँ, राष्ट्रिय एकता राष्ट्रियतालाई जगेर्ना गरौँ। राष्ट्रमा सङ्कट आउँदैछ, हामी सबै मिलेर अगाडि बढौँ। यही नै क्रिएटिभ समेतको सन्देश दिँदै आज हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। जय पशुपतिनाथ, जय गुरु गोरक्षनाथ, जय माता गुह्येश्वरी।
हस्, शुभ दिन, जय राष्ट्र, नमस्कार, जय गोरखनाथ, जय गुरुदेव।
हामी अर्का एकजना आदरणीय व्यक्तित्वलाई स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ हुकुम बहादुर लामा र उहाँ पनि यो श्री सत्यसाई केन्द्र थापाथलीको एकजना मेम्बर हुनुहुन्छ र आज हामीले उहाँलाई सोध्न गइरहेका छौँ, यो आश्रममा जस्तो कस्तो कस्तो काम हुन्छ गुरु, के के सेवा प्रदान गर्नुहुन्छ तपाईँहरूले?
यो आश्रममा तपाईँको भोजनालय भयो, बच्चाहरूलाई ट्युसन क्लास भयो, योगादेखि लिएर तपाईँको औषधि वितरणदेखि लिएर यो सबै कामहरू गरिरहेको छ यहाँ।
हजुर, जस्तो भोजन वितरण भने कस्तो निःशुल्क रूपमा तपाईँहरूले भोजन खुवाउनुहुन्छ?
निःशुल्क हो। निःशुल्क चाहिँ रूपमा हामी 10 देखि 12 बजीसम्म खाना निःशुल्क खुवाउँछौँ।
हजुर, कति कति दिनमा, हप्तामा कति दिन खुवाउनुहुन्छ?
अनि प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक दिन
प्रत्येक दिन निःशुल्क रूपमा गरिब गुरुवाले भोजन गर्न पाउँछन् यहाँ? हजुर, कतिजनाले जस्तो दैनिक एक प्रतिदिनमा कतिजना जतिले भोजन गर्नुहुन्छ यहाँ?
हामी अहिले 200 सम्मलाई हामी खुवाइरहेछौँ प्रत्येक दिन।
हजुर, प्रतिदिन। हजुर, अनि जस्तो तपाईँले यहाँ ध्यान योग पनि सिकाइन्छ भनेर भन्नुभयो होइन, जस्तो बिहान तपाईँले के हठ योगाहरू गर्नुहुन्छ, मेडिटेसनहरू गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यस्तो योगहरू पनि गराउँछौँ होइन, त्यस्तो योगहरू गराउँछौँ, यो आफ्नो ध्यानहरू गराउँछौँ होइन, ट्युसन क्लासहरू पढाउँछौँ, औषधिहरू निःशुल्क वितरण गराउँछौँ, यस्तो कामहरू गइरहेछ।
हजुर, जस्तो श्री सत्य साई बाबाको शिक्षा चाहिँ यो सर्वधर्म समन्वय भन्नुहुन्छ नि होइन, उहाँले कुनै पनि धर्ममा विवाद गर्नुहुन्न, ईश्वर एक छन् भन्ने किसिमको कुरा गर्नुहुन्छ होइन।
हजुर हजुर।
के तपाईँहरूले जस्तो सबै धर्मका शिक्षा दिनुहुन्छ कि कुनै एउटा सर्टेन मार्गमा मान्छेलाई जबरजस्ती लगाउने प्रयास गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ?
होइन, हाम्रो जबरजस्ती छैन, त्यो जबरजस्ती कुनैमा पनि हुँदैन, जबरजस्ती त्यस्तो गर्दैन, आफ्नो सो इच्छाले यही धर्म मान्नुपर्छ भन्ने त्यो छैन।
हजुर, हजुर, भनेको यहाँ भजन हुन्छ, स्तुति हुन्छ, प्रार्थना हुन्छ,
आफ्नो सो इच्छाले
मन्त्र जपहरू पनि सिकाउनुहुन्छ तपाईँहरूले यहाँ?
त्यस्तोहरू चाहिँ मन्त्र जपहरू नै यहाँको चाहिँ थितिविधिहरू विभिन्न सिकाइन्छ, त्यो आफ्नो बाध्यता करकाप जबरजस्ती त्यस्तो कुनै छैन।
ए, अनि जस्तो ट्युसन क्लास भन्नुभयो नि, कस्तो बच्चाहरूलाई ट्युसन क्लास चलाउनुहुन्छ?
बच्चाहरू भर्खर 2-3 वर्षदेखि लिएर माथि 10, 12, 15, 20 वर्षसम्मलाई पनि चाहिँ गराउँछौँ हामी, निःशुल्क गराउँछौँ।
त्यो पनि निःशुल्क रूपमा गर्नुहुन्छ? अनि जस्तो तपाईँले सम्पूर्ण कुरा निःशुल्क भन्नुभयो, त्यसको लागि तपाईँलाई स्रोत साधन चाहिँ कसरी जुड्छ नि?
होइन, सो साधन सबै साथीभाइहरू विभिन्न चाहिँ दाताहरूबाट जो जसले इच्छा भएर दिन्छौँ त्यसलाई त्योसँग लिन्छौँ हामी।
स्वयंसेवकको रूपमा मान्छेहरूले सेवा दिनुहुन्छ।
स्वयंसेवक रूपमा आफ्नै यो सदस्यहरू छ, आफआफैबाट गरिन्छ।
हजुर, अनि जस्तो औषधि वितरण स्वास्थ्य शिविरको कुरा गर्नु, तपाईँले कतिवटा स्वास्थ्य शिविर चलाउनु भएको छ अहिलेसम्म?
स्वास्थ्य शिविर अहिलेसम्म हामीले 3वटा जति चलाएका छौँ।
जस्तो के के को बारेमा?
सबै औषधिहरू सबै चेकअप गरेरदेखि रगत जाँचदेखि लिएर सबै गराउँछौँ।
जस्तो यस्तो राम्रो काम गर्दा गर्दै पनि हामीले हिजो सुन्यौँ यो ठाउँमा चाहिँ यसलाई हटाउनुपर्छ भन्ने खालको कुराहरू आयो भन्ने हामीले सुन्यौँ नि जुन कुरा, जस्तो यो चाहिँ किन भएको होला, यसलाई हटाउन के गर्न सकिन्छ तपाईँको विचारमा?
यो तपाईँको सिधै हाम्रो रामकुमार झाँक्री मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई मैले भेटेर पटक पटक भेटेर अनुरोध पनि गरेका छौँ। अहिले बागमती विकास समितिमा सदस्य पनि राखेका छौँ, उहाँहरूको त्यो अन्तर्गत पर्छ। त्यसैले चाहिँ उहाँहरूले चाहिँ यस्तो पार्कहरू उहाँ मन्त्रीज्यू आफै स्वयं आएर हेर्नु पऱ्यो कि, नहेरेर खोला किनारमा सफा गर्ने मात्रै भनिरहेछन् होइन। उहाँ त्यहाँ बसेर होइन, यहाँ आएर हेर्नु पऱ्यो कि, अर्को पठाएर भएन। जस्तै हिजो संजोगवश म पनि बाहिर थिएँ होइन, यहाँ चाहिँ दोदर ल्याएर भत्काउन आयो हुकुम लामा भन्यो, अनि त्यसपछि मैले चाहिँ यहाँ आएँ होइन। त्यस्तो प्रकारको गर्न हुँदैन। ठिक छ, नराम्रो छ भने गर्दा हुन्छ, तर यस्तो राम्रो गर्दा गर्दा सरकारले गर्नुपर्ने काम हामी पब्लिकले गरिरहेछौँ होइन। त्यसैले सबै आफू आफू मिलेर गरिरहेछौँ। यस्तो कामलाई पनि नचाहिँदो कुनै काम गर्न मिल्दैनन्। म रामकुमार झाँक्री सहरी विकास मन्त्रीज्यूलाई पनि यहीँबाट अनुरोध गर्छौँ, यस्तो राम्रो धार्मिक स्थल बनाएका छौँ, यस सरकारले गरेका छैन मन्त्रीज्यू, त्यसले गर्दा यहाँ आफै आएर हेर्नुहोस् होइन। भत्काउनुपर्छ भने भत्काउँला, तर हेर्न आउनुहोस् मन्त्रीज्यू। त्यसैले चाहिँ यसलाई भत्काउन उपयुक्त छैन। त्यसैले उहाँले देखायो होला खोला किनारमा सफा गरौँ भनेर मात्रै, तर उहाँ आफै आएर हेरेर एकचोटि हेरेर सहमति गरौँ, सल्लाह गरौँ। जबरजस्ती दोदर पठाएर एकैचोटि छोबाट दोदर पठाएर त्यो चाहिँ उ गर्न मिल्दैन। यस्तो राम्रो काम धार्मिक काम गर्दा गर्दा यसरी चाहिँ अन्याय हुन्छ। त्यसैले चाहिँ मेरो पनि सरकारलाई, शेरबहादुर देउवा र पाँचदलीय सरकारलाई अनुरोध छ, विनम्र अनुरोध छ, यस्तो धर्म स्थल यस्तो भोजन गरिरहेको ठाउँमा यसरी जबरजस्ती गर्न मिल्दैन भन्न अनुरोध गर्छन्।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई हुकुमबहादुर लामाज्यूलाई। हामीले क्रिएटिभ खबर मार्फत यहाँहरूलाई जानकारी दियौँ श्री सत्यसाई केन्द्र थापाथलीको पवित्र प्राङ्गणमा हिजो वास्तवमा के भएको थियो र यसका विभिन्न कानुनी पक्षका कुराहरू, आध्यात्मिक पक्षका कुराहरू, राजनीतिक पक्षका कुराहरू। त्यसैले अन्तिममा हामीले यति मात्रै भन्न चाहन्छौँ, सम्पूर्ण नेपालीहरू, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी जुनसुकै धर्मको भए पनि जुनसुकै जातिका भए पनि हामी सबै नेपालीहरू हौँ। त्यसैले एक आपसमा विवाद नगरौँ। अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको बेलामा चाहिँ हाम्रो देशको धर्म संस्कृति राष्ट्रियता बचाउनको लागि हामी एक हौँ। यही नै हाम्रो सम्पूर्ण 3 करोड नेपालीलाई र संसारभरि रहनुभएका नेपालीहरूलाई क्रिएटिभ खबर मार्फत हामी सन्देश दिन चाहन्छौँ। नमस्कार, जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ।